कता तिमी?
हेलो नमस्कार, आज चाहिँ म यहाँ ग्रान्ड ओपनिङ
यता हो, यता। कता?
नेपाल डिलाइट रेस्टुरेन्टमा
दुईटा साहुहरू यहीँ भेट भयो।
दुईटा साउहरू चाहिँ निस्क्यो। नमस्कार।
नमस्कार हजुर, नमस्कार।
तपाईँहरू आउने, हामी फर्किने।
आरामै दाइ, कता हो, के हो भेटघाट छैन पसल बन्द गर्नु भनेर। ल हेर्न न, हेर्न। ल ल, बधाई छ, बधाई छ सबैलाई, नमस्कार। आहा, कति राम्रो, कति राम्रो देखिएको।
ल, welcome छ है, thank you आइदिनु भयो।
ल नेपाल
ल, एकदमै खुसी लाग्यो।
ठिक छ सर, नमस्कार बहिनी, नमस्कार है, धेरै धेरै बधाई छ।
ल सर है, thank you very much.
हेलो, नमस्ते। स्टाफहरू म के दिन्छु। ल ल ल ल, यता हाम्रो संस्थाको अध्यक्ष पनि अहिले हाम्रो दाई, यता म्याडम ल्याएर त यस्तो गजबको साई।
दाइ मेरो युट्युबमा
ल अब तिम्रो दाई फोटो, म फोटो
एउटा फोटो पनि हालिदिनु मेरोबाट। ल, एकदमै धन्यवाद छ। अब तपाईँहरूको ठाउँतिर आइरहेको छ। Thank you. ल
मायाको चिनो
धेरै खुसी लाग्छ। Thank you very much, thank you.
के छ अरू? तिमीले पनि दिनु पऱ्यो नि त शुभकामना।
ठिक छ,
खै त
अनि शुभकामना।
मैले दिइसकेँ।
दिइसक्यो उसले त, ऊ त बोल्न भन्।
Welcome. Nepal Delight in Ostend.
Thank you very much. Thank you.
Well, welcome to the grand opening in Nepal Delight in Ostend. Taste the real food, the taste of home.
Yes, thank you, thank you.
Yes yes, thank you, welcome.
Okay, welcome.
Welcome. बुढो आउने बित्तिकै हेर्छ न कस्तो राम्रो क्या।
ल, यस्तो राम्रो गणेश भगवानको रहेछ, भगवान गणपति।
वाउ, हेर्छ न गणेश भगवान्को। मेरो यहाँ फोटो।
अनि ए यस्तो राम्रो रहेछ।
दिजु, हामी राधा दिजु, हामी जहाँ गए पनि हामी चाहिँ सबले होइन प्यारी दिजु। हजुर,
जय श्री राधे राधे। ल एकदम कृपा होस् होइन, कति राम्रो।
राधा दिजु। हेलो, अनि यता बस्नु।
नमस्ते नमस्ते। ल यता हुँदैछ। नमस्कार हजुरहरूलाई, मिठो छ नि होइन? ल ल ल, खानुहोस् है। हस् हस्। अहिले कुरा गर्दा काट्यो हुन्छ।
उहाँ भाइ चाहिँ होइन एकदमै हाम्रो बेल्जियममा चाहिँ एउटा फेमस पर्सन हुनुहुन्छ होइन। र भाइलाई चाहिँ मैले धेरै
सामाजिक व्यक्तित्व
भेट नभए पनि भाइलाई चाहिँ मैले निहालिराखेको थिएँ र भाइको चाहिँ एकदम प्रशंसा मैले न्युजहरू पनि पढेको थिएँ। र यो भाइको चाहिँ फोर्थ कि फोर्थ होइन भाइ, ल हजुरलाई धेरै धेरै बधाई छ, यस्तो प्रगति उन्नति
हजुर हजुर,
यो उमेरमा,
गरेको देख्दा होइन।
thank you, thank you दिदी, thank you.
ठिक छ sir, यो उमेरमा
तपाईँको विशेष गरी अब हाम्रो सुनिता दिदीको नामै काफी छ होइन, र वेस्टर्न क्षेत्रमा उहाँ एकदमै अब समाजसेवी होइन, उत्कृष्ट समाजसेवी भएको हिसाबले पनि अब एउटा दिदीको माया भाइप्रति त रहने नै भयो। तैपनि अब एउटा मेरो प्रयास भनौँ न, अब हामी पहिलो पुस्ता बेल्जियममा चाहिँ नेपालीहरूको पहिलो पुस्ता नै भनौँ। हामी भर्खर भर्खर हामी एउटा नयाँ परिवेशमा हुँदै गर्दाखेरि पनि अब हामीले जानेको अथवा यहाँ आएर सिकेका कुराहरूलाई चाहिँ हामीले अब आफैले चाहिँ सुरुवात गर्नुपर्छ भन्ने हिसाबले पनि मेरो अहिले चाहिँ यो चौथो चाहिँ रेस्टुरेन्टका रूपमा मैले यहाँ चाहिँ तपाईँहरूको
अरू कहाँ कहाँ, अरू कता कता छ हजुरले भनिदिनु।
सहर वेस्टर्न अब मेरो चाहिँ गेन्तमा दुईवटा छ। गेन्तमा एउटा यही नेपाल डिलाइट गेन्त, त्यसपछि नेपाल डिलाइट अर्को चाहिँ सुसी र पोकेबल सुसी जुन कन्सेप्ट छ, पोके एन्ड पास्ता भन्ने रेस्टुरेन्ट छ।
हजुर
र अर्को हामी जेलेमा चाहिँ अर्को चाहिँ साकेमी सुसी भन्ने छ, सुसी रेस्टुरेन्ट जेले भन्ने ठाउँ जुन Antwerpen on the way to Antwerp पर्छ त्यहाँ छ।
हजुर,
यो चाहिँ चौथो हो। र लुबेनमा चाहिँ हाम्रो यही नेपाल डिलाइट लुबेन नै छ, तर हाम्रो अङ्कलहरू मेरो सानीमाले चलाउनुहुन्छ त्यहाँ चाहिँ, उहाँले हेर्नुहुन्छ गर्दा त्यो समेत त अझ त्यो समेतको कन्सेप्ट हेर्ने हो भने त्यो सेम हाम्रो एभ्रिथिङ कन्सेप्ट सेम हो।
ल
त्यो हिसाबले अब हामी तपाईँहरूको सहरमा आएका छौँ, हेरौँ अब कस्तो जान्छ यहाँ चाहिँ।
ठिक छ, एकदम
होपफुल्ली एभ्रिथिङ वेल गुड होइन। अब तपाईँहरूको आशीर्वादले फेरि बुर्गेतिर अथवा कतै चाहिँ फेरि अर्को वर्षतिर सुन्न पाइयोस्।
हो है, धेरै राम्रो नि।
एकदमै ल,
एकदम राम्रो, एकदम राम्रो, धेरै राम्रो,
ल भाइ फेरि फेरि फेरि
एकदमै ल,
फेरि
पनि
thank you दिदी,
बधाई
हजुरलाई धेरै धेरै बधाई छ है।
thank you very much. ल, तपाईँहरूको आशीर्वाद लागिरहोस् होइन।
तीर्थ भाइ। ल हजुर, ल हस् हस्
अब त्यति नै भन्न चाहेँ अहिले। धन्यवाद छ, हस्, thank you.
हस् हस्, thank you.
हाम्रो एकदमै होइन, मैले उहाँलाई पनि हामी यसरी भेट नभए पनि उहाँलाई चाहिँ मैले फलो गर्थेँ, उहाँलाई हेर्थेँ। उहाँ एकदम अब डान्स गर्सिन्छ, राम्रो स्ट्याटसहरू लेखिन्छ होइन हजुरलाई होइन, अनि समाजसेवी भइसिन्छ।
समाजसेवी।
अनि मलाई त्यो चाहिँ उहाँ एकदम मनपर्छ। र आज झन् उहाँ हाम्रै आँगनमा आएर यसो रेस्टुरेन्ट खोल्छेछ होइन, योभन्दा ठुलो भाग्यको कुराहरू के हुन्छ र होइन। अब त भेट पनि भइन्छ र हजुरहरूलाई पनि थप प्रगति उन्नतिको धेरै धेरै शुभकामना है।
हस् बहिनी, धेरै शुभकामना हजुरहरूलाई। हस्। अनि बारहरू नि धेरै चेन्ज भएछ।
बुढो हेर्छ न,
ल के छ आजको खाना?
खाना खानु पर्ने रहेछ अनि हेर्छ यहाँ। अनि सन्जुहरू नानुहरू ज्वाइँहरू ए आउँछन् नि दाइ? ए होइन हजुरहरू लिँदैछ। पापड दाइ, कागती
ल
ल, स्माक ल दाइ, कागती ल।
केवल
बुढो लिइसकेको कति हतार हो बुढो त आमा, पोखाइसेला नि फेरि अचार।
दिदीले उता थपिदेऊ, के अरे उ गरिदेऊ न, त्यहाँ राखिदेऊ न।
ल ल
राख तिमी अब
कसैलाई
चम्चाले
बुढो त्यहाँ साइडमा राख्छु अनि मलाई पनि खिचिदिन्छ है हजुरले, म छिटो छिटो हाल्छु।
यहीँ छ।
खै त आफूलाई
होइन उता दाइहरूको आउ दाइ, मान्छेहरू आउला नि दाइको फेरि। उता बुढो उता ब्याग राखेको छ। नानुहरू नआउने रहेछ होइन बुढो?
नानीहरू उता आज स्कुल गएको, नयाँ स्कुल गएको।
ए मेरो लिदिन्छु।
हाल हाल लाज नमानिकन।
कहाँ बुढो त्यत्रो खाना खाएर आएर पनि
ल तिमी त खान्छ, खाने मान्छेले खान्छ। यो डबल छ, यता राख्नु पहिला। राख न
कस्तो मजाको हेर्नु न खाना।
राख है राख।
बुढो दाल हेर्छ न कस्तो मजाको। मलाई हो यस्तो खाना।
यतापट्टि आउँछ र ढल्ल भयो है।